नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। अनि आजको यो बसाइमा मैले तपाईहरूको बीचमा तुला लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिने कोसिस गरिरहेको छु। आशा छ साथीहरू, तपाईँले पक्कै पनि मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छ भन्ने आशा लिएको छु र मैले आशा लिएको छु मैले तपाईहरूको बीचमा चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही कुरा जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने आशा लिएको छु। त्यसो त साथीहरू, यदि तपाईँले चिना तथा जन्मकुण्डलीको बारेमा जान्न बुझ्न र ज्योतिष शास्त्रको बारेमा जान्न बुझ्नका लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा हेर्नुभएको खण्डमा भोलिका दिनमा गएर तपाईँ आफैले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न सक्नुहुनेछ र ज्योतिषको पेसा व्यवसाय गर्ने जो कसैले पनि तपाईँमाथि आर्थिक शोषण गर्न सक्ने छैनन्। त्यसो त साथीहरू, आउनुहोस् आजको व्यवसायमा तुला लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहको बारेमा जानकारी प्राप्त गर्नुहोस्। तपाईँले यहाँ एउटा चिनाको चाहिँ तस्बिर देख्नुहुन्छ जहाँ 7 नम्बर लेखिएको छ, प्रथम भावमा 7 नम्बर लेखिएको छ। 7 नम्बरमा तुला राशि हुन्छन्। त्यसो त प्रथम भावमा तुला राशि भएकाले यो कुण्डली तुला लग्नको हुन्छ र कुनै पनि कुण्डलीको लग्नेश हमेसा नै यो कारक ग्रह हुने भएकाले तुला राशिको स्वामी ग्रह शुक्र ग्रह यो कुण्डलीमा अत्यन्तै यो कारक ग्रह हुन्छन् र कुनै पनि ग्रहको चाहिँ एउटा जुन लग्नेश चाहिँ लग्नेशको चाहिँ एउटा राशि चाहिँ लग्नमा भयो र अर्को चाहिँ अष्टम स्थानमा भयो, छैटौं स्थानमा भयो अथवा बाह्रौं स्थानमा भयो भने पनि लग्नेश हमेसा नै यो कारक ग्रह हुने भएकाले तुला लग्नको कुण्डलीमा शुक्र ग्रह चाहिँ हमेसा नै यो कारक ग्रह हुन्छन्। लग्न स्थानबाट चाहिँ जातकको स्वास्थ्य स्थितिको बारेमा विचार गरिन्छ, जातकमा कुनै पनि कार्यका प्रति जातक भित्र हुने इच्छा शक्तिको बारेमा विचार गरिन्छ र जातकको सामाजिक छवि हुन्छ नि जुन छविको बारेमा पनि विचार गरिन्छ भने कुनै पनि कुण्डलीको अष्टम भावबाट चाहिँ आयुको बारेमा विचार गरिन्छ, ससुराली पक्षको बारेमा विचार गरिन्छ अनि त्यसै गरी जातकको जीवनमा अचानक भइपरि आउने दुःख कष्ट एवं उतार चढाव आदिको बारेमा विचार गरिन्छ। तुला लग्नको कुण्डलीमा चाहिँ शुक्र ग्रह लग्नेश तथा अष्टमेश दुवै नै हुन्छन् र शुक्र ग्रह चाहिँ तुला लग्नको कुण्डलीमा यो कारक ग्रह हुन्छन्, किनकि शुक्र स्वयं तुला लग्नको कुण्डलीमा लग्नेश हुन्छन्। त्यसो त तपाईँले यो तुला लग्नको कुण्डलीमा द्वितीय स्थानमा 8 नम्बर लेखेको देख्न सक्नुहुन्छ। 8 नम्बरमा वृश्चिक राशि हुन्छन् र यहाँनिर द्वितीय स्थानमा चाहिँ वृश्चिक राशि पर्छ, वृश्चिक राशि पर्छ र वृश्चिक राशिको स्वामी ग्रह मंगल ग्रह हुन्छन् र द्वितीय स्थानबाट जातकको धन सम्पत्ति, परिवार, कुटुम्ब, जातकको सिंचित पुँजी आदिको बारेमा विचार गरिन्छ हामीले। र चाहिँ तपाईँले यहाँनिर चाहिँ अर्को पनि चाहिँ तपाईँले मंगलको चाहिँ राशि सप्तम स्थानमा देख्न सक्नुहुन्छ। सप्तम स्थानबाट चाहिँ सप्तम स्थानमा मेष राशि छ जुन मंगलको चाहिँ राशि नै हो र सप्तम स्थानबाट दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ, पार्टनरसिपको बारेमा विचार गरिन्छ। तर यो जन्म कुण्डलीमा मंगल ग्रहलाई यहाँबाट तपाईँले गन्नुहोस्। यहाँबाट गन्दै जाँदा अष्टम स्थान चाहिँ यहाँ तृतीय भाव हुन्छ र तृतीय स्थानबाट गन्दाखेरि चाहिँ बाह्रौं भाव यो हुन्छ र शुक्र र मंगल बीच चाहिँ नि शत्रुता भएको कारणले गर्दाखेरि यो तुला लग्नको कुण्डलीमा चाहिँ मंगल ग्रह चाहिँ मारक ग्रह हुन्छन्। त्यही कारणले गर्दा जुन ठाउँमा गएर बस्छन्, जुन भावमा गएर बस्छन्, सो भावमा चाहिँ मंगल ग्रहले हानि गर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तुला लग्नको जन्मकुण्डलीमा चाहिँ तपाईँले तृतीय स्थानमा 9 नम्बर लेखेको देख्नुभएको छ। तृतीय स्थानमा धनु राशि हुन्छन् र धनु राशिको स्वामी ग्रह बृहस्पति हुन्छन्। तृतीय स्थानबाट तपाईँभन्दा ससाना भाइ बहिनीको बारेमा विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा गर्ने यात्राको छोटो दूरीको यात्राको बारेमा पनि विचार गरिन्छ र तृतीय स्थानबाट हिम्मत, आँट, साहस, पराक्रमको बारेमा पनि विचार गरिन्छ। त्यसै गरी तपाईँले यो तुला लग्नको जन्मकुण्डलीमा छैटौं स्थानमा पनि तपाईँले 12 नम्बर लेखेको देख्न सक्नुहुन्छ जहाँ मीन राशि हुन्छन् र मीन राशिको स्वामी ग्रह पनि बृहस्पति हुन्छन्। त्यसो त यो तुला लग्नको कुण्डलीमा तृतीय स्थान खराब भाव र छैटौं स्थान पनि खराब भावको स्वामित्व प्राप्त भएकाले र शुक्रसँग चाहिँ शत्रुता भएकाले बृहस्पति र शुक्रबीच एक अर्काबीच शत्रुता भएको कारणले गर्दा यो तुला लग्नको कुण्डलीमा बृहस्पति ग्रह पनि मारक ग्रह हुन्छन्। त्यसो त तुला लग्नको कुण्डलीमा बृहस्पति जहाँ गएर बस्छन् स्वभावको हानि गर्ने हुन्छ। तपाईँले तुला लग्नको कुण्डलीमा चतुर्थ स्थानमा 10 नम्बर लेखेको देख्न सक्नुहुन्छ जहाँ चाहिँ मकर राशि हुन्छन् र चतुर्थ स्थानबाट चाहिँ हामीले गाडी, भवन, भूमि, वाहन, माताको सुख, जातकको मनको शान्ति आदिको बारेमा पनि विचार गरिन्छ।
त्यसै गरी तपाईले यही तुला लग्नको कुण्डलीमा चाहिँ तपाईले पञ्चम स्थानमा 11 नम्बर लेखेको देख्न सक्नुहुन्छ। 11 नम्बरमा कुम्भ राशि हुन्छन्। कुम्भ राशिको स्वामी ग्रह चाहिँ शनि ग्रह हुन्छन्। त्यसो त कुनै पनि जन्म कुण्डलीको यो त्रिकोण स्थानमा, जस्तो त्रिकोण स्थान भन्नाले पञ्चम स्थान, नवम स्थान र यो लग्न चाहिँ केन्द्र पनि र त्रिकोण अन्तर्गत पनि पर्छ। यी तीनटा भावमा भएको ग्रह चाहिँ जुनको राशि छ नि, जुन ग्रह छ नि, त्यो ग्रह चाहिँ हमेसा नै जुनसुकै कुण्डलीमा यो कारक ग्रह हुने हुन्छ। र तुला लग्नको कुण्डलीमा चाहिँ पञ्चम स्थानमा कुम्भ राशि छ जसको स्वामी शनि ग्रह हुन्छन्। अनि यो तुला लग्नको कुण्डलीमा पञ्चमेश तथा सुखेश दुवै नै शनि ग्रह हुने भएकाले यो तुला लग्नको कुण्डलीमा शनि ग्रह सर्वाधिक कारक ग्रह हुन्छन्। जुन ठाउँमा गएर बस्छन् सो ठाउँको वृद्धि गर्ने हुन्छ। त्यसै गरी तपाईले यो चाहिँ नि तुला लग्नको कुण्डलीमा देख्न सक्नुहुन्छ नवम स्थानमा चाहिँ 3 नम्बर लेखिएको छ, जुन चाहिँ मिथुन राशि हुन्छ र मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन्छन्। भाग्य स्थानमा शुक्रले भाग्य स्थानमा बुधलाई स्थान दिएको कारणले गर्दाखेरि यो तुला लग्नको कुण्डलीमा बुध ग्रह चाहिँ यो कारक ग्रह हुन्छन्, चाहे अर्को चाहिँ राशि चाहे 12औं स्थानमै किन नहोस्। त्यसैले साथीहरू तुला लग्नको कुण्डलीमा बुध ग्रह चाहिँ भाग्येश हुन्छन् र यो कारक ग्रह हुन्छन्। यो कुरा तपाईले बुझ्न नितान्त जरुरी हुन्छ। त्यसै गरी तपाईले तुला लग्नको जन्म कुण्डलीमा यहाँनिर दशम स्थानमा 4 नम्बर लेखेको देख्नु भएको छ। 4 नम्बर कर्कट राशि हुन्छन् र 4 नम्बरको कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्छन्। त्यसो त कुनै पनि कुण्डलीको दशम स्थानबाट जातकले आफ्नो जीवनकालमा गर्ने पेसा, व्यवसाय, उसले प्राप्त गर्ने मान सम्मान, उसको सामाजिक पद र प्रतिष्ठा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ दशम स्थानबाट विचार गरिन्छ। यहाँनिर यो भाव त दशम स्थान केन्द्र स्थान त राम्रो स्थान पर्यो हैन, तर यहाँनिर दानव ग्रह र देव ग्रहको चाहिँ सम्बन्ध चाहिँ शत्रुवत सम्बन्ध हुने भएकाले यो तुला लग्नको कुण्डलीमा चन्द्रमा ग्रह चाहिँ समग्रहको रूपमा लिइन्छ। तपाई हामीले यो कुरालाई नितान्त बुझ्न जरुरी हुन्छ। त्यसै गरी तपाईले देख्न सक्नुहुन्छ तुला लग्नको जन्म कुण्डलीमा तपाईले एकादश स्थानमा 5 नम्बर लेखेको देख्नु भएको छ, जसको स्वामी ग्रह सूर्य ग्रह हुन्छन्। एकादश स्थानबाट तपाईभन्दा ठुला दाजु दिदीको बारेमा विचार गरिन्छ, तपाईको जीवनकालमा तपाईलाई मिल्ने लाभको बारेमा विचार गरिन्छ, तपाईले आफ्नो जीवनकालमा के कस्तो आय आम्दानी गर्नुहुन्छ सोको बारेमा विचार गरिन्छ भने तपाईको शरीरमा लाग्ने ससाना रोग व्याधि आदिको बारेमा पनि विचार गरिन्छ। त्यसो त यो जन्मकुण्डलीमा शुक्र तथा सूर्यका बीच आपसमा शत्रुता हुने भएकाले यो तुला लग्नको कुण्डलीमा सूर्य ग्रह पनि मारक ग्रह हुन्छन्। त्यसो त तपाईले कुनै पनि यो कारक ग्रह तपाईको कुण्डलीमा तृतीय भावमा, छैटौं भावमा अनि अष्टम भावमा र 12औं भावमा बसेको बेलामा तपाईले कुनै पनि यो कारक ग्रहको रत्न धारण गर्नु हुँदैन। त्यसै गरी आफ्नो नीच राशिमा कुनै ग्रह बस्यो यदि भने पनि त्यो नीच राशिमा बसेको ग्रहको रत्न धारण गर्नु हुँदैन। त्यति बेला तपाईले चाहिँ सम्भव भएसम्म तपाईको जुन यो कारक ग्रह पनि तृतीय भावमा छ, छैटौं भावमा छ, अष्टममा छ र 12औंमा छ यदि भने सो ग्रहसँग सम्बन्धित तपाईले बीज मन्त्र जप गर्नुभएको खण्डमा तपाईको लागि लाभ दिने हुन्छ। र तपाई हामीले आफ्नो जीवनकालमा कुनै पनि मारक ग्रहको रत्न धारण गर्नु हुँदैन। मारक ग्रहको चाहिँ तपाई हामीले दान गरेको खण्डमा तपाई हामीलाई शुभ फल मिल्ने हुन्छ। र मारक ग्रह पनि यदि विपरीत राज्यको स्थितिमा भएको खण्डमा सो ग्रहको दान गर्नुभन्दा पनि बीज मन्त्रको जप गरेको खण्डमा तपाई हाम्रा लागि शुभ फल मिल्ने हुन्छ। त्यही कारणले गर्दा यदि तपाईले चाहिँ नि तपाईको कुण्डली तुला लग्नको कुण्डली छ यदि भने तपाईले कुन स्टोन लाउन हुन्छ, कुन स्टोन लाउन हुँदैन भन्ने कुरा, कुन ग्रहसँग सम्बन्धित स्टोन लाउन हुन्छ र हुँदैन भन्ने कुरा तपाईले पक्कै पनि जान्नुभएको छ भन्ने आशा लिएको छु मैले। र पक्कै पनि मलाई आशा छ साथीहरू, तपाईले आजको यो व्यवसायमा तुला लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्राप्त गर्नुभयो भन्ने आशा लिएको छु। र साथीहरू, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा तपाईले के कस्ता विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी प्राप्त गर्न चाहनुहुन्छ सोको बारेमा पनि तपाईले कमेन्टमा लेखी पठाउन सक्नुहुनेछ। र यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।